श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। बर्ह पीडाभिरामां मृगमदतिलकां कुण्डलां क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गां रविकरवसनां भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृता ब्रह्मगोपालवेशम्। परमानन्द आनन्दमय ब्रजराज श्री कृष्णचन्द्रदेव प्रभुका दिव्यमय एवं दाऊ दयाल प्रभुका मङ्गल्यमय लीला अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदूनां पतये नमः। सच्चिदानन्द आनन्द स्वरूप श्री हरिका माङ्गल्यमय रससुधा श्रवण गर्दै कथामृत पान गर्दै असाध्यै आनन्दमा रमण गरिरहनुभएका, आनन्दित भइरहनुभएका राजर्षि परीक्षितले व्यासदेव नन्दनका चरण कमलमा ढोग गर्नुभयो। यता नैमिषारण्यमा शौनकादि महामुनीश्वरहरूद्वारा व्यासमा आसीन हुनुभएका लोमहर्षणका शिष्य सुतको वन्दन गर्नुभयो।
व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवान असाध्यै खुसी भएर सबै शौनक आदि महामुनीश्वरहरूलाई जो शुकदेव स्वामीले राजर्षि परीक्षितलाई अमृत श्रवण गराउनुभयो, कृष्णका बलराम दाऊ दयालका एवं ब्रजङ्गनाहरूका साथमा भगवानले गरिबक्सेका कृपा एवं लीलामृतहरू आस्वादन गराउनुभयो। सोही सुतदेव महामुनि 88,000 ऋषिहरूलाई श्रवण गराइरहनु भएको छ। सोही दिव्यमय अमृत घर घरमा बसेर यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै प्रसङ्गमती प्रारम्भ हुन्छ। व्यासदेव नन्दन शुकदेव स्वामीले आज्ञा भो, हे राजन, कृष्ण बलराम फल बिक्रिनेका पासमा जानुभयो, सँगै जानुभयो र उनले भन्दछिन् फल लिनुहोस्, फल लिनुहोस्, फल लिनुहोस् भनेर आज्ञा भयो। भगवान कृष्णले सुन्नुभयो र त्यो फल माग्नु भएको छ। सम्पूर्ण फल भगवानका हातमा आए, ढाकी खाली भइसक्यो, फल ल्याएको भाँडो खाली भयो। भगवानले जति जति फलहरू फल बिक्रिनेले भगवानलाई दिनुभयो, भगवानले त्यति नै जुहारत भरिदिनुभयो। सो पात्रमा जुहारत भरिदिनुभयो। यसैले हामीले भगवानलाई समयमा अर्हणहरू भेट गर्दछौँ, अक्षिता हामी चढाउँदछौँ, अष्टगन्धादि चन्दनहरू निवेदन गर्दछौँ, किनकि त्यो सौभाग्य आफूलाई नै प्राप्त हुन्छ। त्यो सौभाग्य जीव मात्रलाई प्राप्त हुने गर्दछ। बाहिरी प्रकारका विकृति विसङ्गति वस्तुहरू केही पनि हुँदैन। दुःख आलयहरू बिस्तारै बिस्तारै आफै छुटेर जान्छ। यसैले कृपा गरेर जन्मात्रले गोविन्द भगवानको शरण स्वीकार गर्नुपर्दछ। भगवानलाई जे अर्पण गरिन्छ त्यो आफ्नै लागि हो। यसो भगवानले आज्ञा हुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, अथवा यो चढाउ चढाउ भन्दैन, जे चढाउ चढाउ, तर श्रद्धा चाहियो। श्रद्धा हि परमो धर्मो, श्रद्धाद्वारा नै परम धर्म, परम लाभकारी धर्म हुन सक्छ। श्रद्धा छैन भने श्राद्ध पनि हुँदैन, श्रद्धा छैन भने पूजा पनि हुँदैन, श्रद्धा छैन भने आफूले गरिएका अनुष्ठान परिपूर्ण पनि हुँदैन। त्यसैले अनुष्ठान गर्दाखेरिको समय एक रसपूर्वक भगवानको आराधना गर्नुहोस्। एक रसपूर्वक मतलब मङ्गलमय भगवानका चरण युगलको चिन्तन गर्नुपर्दछ। यसैमा जन्मात्रको परम कल्याण हुन्छ, यसैमा जन्मात्रलाई लाभ हुने गर्दछ। दुःख आफै बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छ। भगवानले फल बिक्रीलाई सम्पूर्ण ऐश्वर्य प्रदान गर्नुभयो। अनुहार राम्रोसँगले हेर्नुभयो एक टक लगाएर, ओहो साँवलो मुहार छ, पीताम्बर कसी पीताम्बर धारण गर्नुभएको छ, मोर मुकुट धारण गर्नुभएको छ, हातमा बन्सी बोक्नु भएको छ, सँगै दाउ दयाल हुनुहुन्छ, उहाँले छडी बोक्नु भएको छ, श्वेत वर्ण धारण गर्नुभएको छ। बाफ रे बाफ, यति राम्रा श्री भगवानलाई मैले देखेँ, यस्तै खालको पुत्र मैले जन्म लिन पाएँ, मेरो यो गर्भमा राखेर जन्माउन पाए कस्तो हुन्थ्यो होला, खेलाउन पाए कस्तो हुन्थ्यो होला, दुग्ध पान गराउन पाए कस्तो हुन्थ्यो होला, जीवन धन्य हुन्थ्यो मेरो भनेर पनि कल्पना गर्नुभयो। भगवानले सोही भक्तको अभिलाषा परिपूर्ण गर्ने सङ्कल्प गरिबक्सेको छ। किनकि भगवानको चिन्तन गर्ने जनहरू सर्वदा परमात्माको सान्निध्यमै खेलिरहेका हुन्छन्, परमात्माको सान्निध्य नै प्राप्त गरिरहेका हुन्छन्। यसैले बाहिर भित्र अनेक प्रकारका विषयगत वस्तुहरूमा नलागिकन एकाकार भगवान परमात्माको चिन्तन गरिरहनु भएको हुन्छ। ए राजन, त्यसो हुनाले त्यो भगवानलाई जसरी पनि पुत्र लाभमा उहाँले प्राप्त गर्नुहुनेछ। बारम्बार त्यही परमात्माको अब आज देख्नुभयो, बारम्बार सोही चिन्तन आउँछ। त्यही भगवान पुत्र भावेन ब्रह्म भावेन चासकृत भन्नुहुन्छ। मलाई जुन भावले पूजा गर्दछौ, आराधना गर्दछौ, म त्यही भावमा उपस्थित हुन्छु, त्यही स्वरूपमा आउँदछु र सम्पूर्ण प्राणी मात्रलाई अभय प्रदान गरेर भयरहित बनाइदिन्छु। भगवानले यसरी आज्ञा भएको छ। विचार गर्नुभयो, अब महावनमा दैत्यहरू बसेका छन्, बकासुर वत्सासुर नाम गरेका यी दैत्यहरू अनेक दुःख दिइरहेका हुन्छन्। भगवान कृष्ण बलरामका प्रति यिनीहरू आक्रमण गर्न भनेर आए कंसका दूतहरू। भगवानले बकासुर र वत्सासुरलाई नै उद्धार गरिबक्स्यो। बकुल्लोको रूप धारण गरेर आएको दैत्य, वत्सासुर बाछाको रूप धारण गरेर आएको यस्तो प्रकारको दैत्यलाई उद्धार गरेर भूभारलाई हल्का गरिबक्स्यो। यसैले एउटै जीव हुँदैन सज्जनहरू, फरक फरक खालको हुने गर्दछ, दैत्य दानव पनि हुने गर्दछन्। त्यसैले विचार गरेर भगवानको सुगन्ध सौरभ प्राप्त गरेर दुःख दलनहरूलाई हटाइदिनुपर्छ। भगवानले भक्तहरूको दुःख भयलाई यहाँ नष्ट गरेर अभय प्रदान गर्नुभएको छ। नन्द बाबा नन्दरानीले विचार गर्नुभयो, अनेक प्रकारका विघ्न उत्सव आइरहेका छन्, अनेक प्रकारका विघ्नहरूले बारम्बार अगाडि र पछाडि दुःख दिइरहेको छ। त्यसो हुनाले अब गोप गोपीहरूका साथमा भगवानले सल्लाह गरिबक्स्यो। गोकुलवासीहरू सबैसँग, नन्दग्रामवासीहरू सबैसँग सल्लाह गरिबक्स्यो, अब सुरक्षित ठाउँतिर जानु पर्यो। सुरक्षित ठाउँ कहाँ हो त भन्दा वृन्दावन हो। वृन्दावन कस्तो छ भन्दाखेरिमा यमुना कलकल बगिरहनु भएको छ, चारैतिर मोर पन्छीहरू नाचिरहेका हुन्छन्, कलरवको आवाज आइरहेको छ, को को भनेर आवाजहरू गरिरहेका न्याउलीहरू कराइरहेका छन्। त्यहाँ भक्तवृन्दहरू एकाकार रूपले व्रजाङ्गनाहरू भगवानको आगमनको बाटो राह हेरिरहेका छन्। त्यो वृन्दावन साह्रै पावन्य छ र यो भयबाट रहित भएको हुनाले अभय पनि छ। अब त्यहीँ जानु पर्यो भन्ने विचारले सारा गौसहित, गौधेनुहरूसहित माखन मिश्री जो कृष्ण भगवानलाई मनपर्छ, दाउदयालाई मनपर्छ, सखा मण्डलहरू सबैले घोड आफ्ना आफ्ना साधनहरूमा राख्दा भए, सबै आफ्ना आफ्ना साधनहरूमा राखे, गाडामा लगेर राखे र चाँडै गरेर वृन्दावनतिर नन्द बाबा, नन्दरानी, गोपीहरू, गोपालहरूसँगमा प्रस्थान गर्न लाग्नुभयो। त्यो वृन्दावनको एकछिन बखान गर्नुभएको छ शुकदेव स्वामीले। त्यो वृन्दावन जब भगवान सवारी वृन्दा आरण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। आज पनि बाल गोपाल देव प्रभु गोविन्द नामले वृन्दावनमा राज गर्नुहुन्छ, गोपीनाथ नामले राज गर्नुहुन्छ, राधा रमण ला नामले राज गर्नुहुन्छ र भगवानको सर्वदा मङ्गल आरती अनेक प्रकारका आज पनि भइरहेका छन्।
सर्वदा हुने गर्दछन्, किनकि त्यो भगवानको सेवा कहिले पनि छुट्दैन। किनकि यो सारा प्रकारका तीर्थहरूभन्दा पनि महातीर्थ, सम्पूर्ण तीर्थहरू नै यहीँ आएर वास गर्नुभएको छ। किनकि भगवानका चरण जहाँ हुन्छन् तीर्थ पनि त्यहीँ हुन्छ। यदि भगवानको चरण कमलको दर्शन मिलिसक्यो, चरण कमलको आश्रय मिलिसक्यो भने शास्त्रहरू अध्ययन भइसक्यो, सारा प्रकारका दुःख दरिद्रताहरू आफै नष्ट हुन थालिसके, परम कल्याण परम आनन्दको विषय प्राप्त हुन थालिसक्यो भन्ने विषय हजुर हामीले बोधन गर्नुपर्दछ। त्यो वृन्दावन साधु सन्त महात्मा वैष्णव वृन्दहरू सब रहनुभएको छ, यहाँ विघ्नहरू छैनन् भनेर भगवान परमात्मालाई वृन्दावनमा लिएर पाल्नुभयो। नन्द बाबा नन्द रानी अनि सम्पूर्ण गोकुलवासीहरू वृन्दावनतिर प्रस्थान गर्नुभयो। भगवानले सोच्नुभयो यहाँ पनि बस्नका लागि राम्रो हुन्छ, तर अनन्त कोटि ब्रह्माण्ड नायक म श्री हरिका चरण कमलको बारम्बार वन्दन गरिरहनुभएका व्रजङ्गनाहरू छन् अथवा गोपीहरू छन्, उनीहरूलाई मैले दर्शन दिनु परम आवश्यक छ। यहाँ अनेक प्रकारका लीलाहरू रच्नु छ भन्ने भावनाले भगवान असाध्यै खुसी प्रसन्न भइबक्स्यो। भगवान जुन ठाउँमा सवारी भइबक्सिन्छ त्यहाँ कुनै न कुनै प्रकारको सज्जनहरू तात्पर्य लुकेको हुन्छ। वृन्दावनमा जब भगवानको आगमन भयो, भगवानका लागि माखन मिश्रीहरू नन्द बाबा नन्द रानीले दिन लाग्नुभयो, राम्रा प्रकारका वस्त्रहरू धारण गराउन लाग्नुभयो। यो सुरक्षित ठाउँ छ भनेर सारा तुलसी नै तुलसीले भरिएका मोरहरू मयूरहरू कराइरहेका पन्छीहरूको कलरवको आवाज जताततै सुनिएको यस्ता प्रकारका स्थानमा भगवान सवारी भइबक्स्यो। जब वृन्दावनमा भगवानको आगमन भयो, सारा देवहरूले पनि वृन्दावन आउनका लागि विचार गर्नुभयो। भगवानले अनेक प्रकारका लीलाहरू रचिबक्सेको छ। त्यसैले त हामी वृन्दा आरण्यम कल्पद्रुमाद भनेका छौँ। कल्पद्रुमाद भनेको एक एक वस्तुहरू कल्पद्रुमका स्वरूप छन् वृन्दावनमा, किनकि त्यहाँ भगवान परमात्माले छोइबक्सेको छ, भगवान परमात्माको आशीर्वचन परेको छ, भगवान परमात्माको केली विलासको दर्शन वृन्दावनले गरेको छ। भगवानका बाल्यमय दिव्यमय लीलाहरू वृन्दावनमा भइरहेका छन्। यसै समयमा सबैले वृन्दावनको स्तुति गरे। वृन्दावन धाम की जय। हामीलाई मधुपुरीमा बस्दा, गोकुलमा बस्दा, रमण रेतमा गएर बस्दा, राधा कुण्ड श्याम कुण्डमा बस्दा, यस्तो आदि बद्रीमा गएर बस्दा, केदारनाथ आदि केदारनाथमा गएर बस्दा, क्षीर सागरमा गएर बस्दा, सेतुबन्ध रामेश्वरममा गएर बस्दा जुन आनन्द प्राप्त हुँदैन त्यो आनन्द वृन्दावन प्रवेश गर्ने बित्तिकै हुन्छ। हाम्रो ठुला ठुला धनराशि खर्च गरेर हामी यज्ञ गरिरहेका हुन्छौँ, तैपनि हाम्रो अभिष्ट परिपूर्ण हुँदैन। तर वृन्दावन गएर भगवानको दर्शन गर्नाले त्यो अनुष्ठान परिपूर्ण आफै हुन्छ, किनकि यो सिद्ध भूमि हो, यो देवभूमि हो। यहाँ जति पनि भक्तवृन्दहरूको आगमन हुन्छ ती देव भएका मात्रै आउँदछन्। भगवानको सही छाप भएका जन मात्रै वृन्दावनमा प्रवेश गर्ने अधिकार छ। सबै आउँछु भनेर जान सकिँदैन सज्जनहरू। हामीले धेरै आए वृन्दावनमा भन्ठान्छौँ, होइन, हजारौँ अरबौँ खरबौँ लरबौँ जनहरूमध्ये केही प्रतिशत मात्रै आएका हुन्, किनकि उसको धाममा उही आउँदछ जो कृष्ण प्रेममा लट्ठ भएको छ, राधा प्रेममा एकाकार मन लागिसकेको छ, बाहिरी वृत्तिहरूबाट रहित बनेर भगवानकै चित्तवृत्ति एकाकार रूपले गरिरहेको छ, त्यो नै धन्यशाली छ, त्यो नै आनन्द परमानन्दमय छ भन्ने विचार गरेर बारम्बार भगवानको स्तुति गर्नुपर्दछ। त्यो त्यस्तो पावन स्थली हो। त्यसैले हामी बारम्बार राधा कृष्णदेव सारा गोपाङ्गनाहरूका साथमा लीला गरेर भगवानले झाडु मण्डलमा सेवा गर्नुभएको छ। झाडु मण्डलमा भक्त वृन्दहरू यस्तै भगवानको भजन गर्छन् नि, भगवान पनि सेवा गर्न सवारी भइबक्सिन्छ। कसको भन्दा भक्तको सेवा गर्न सवारी हुन्छ। राधा र अनिजो भक्तको सेवा गर्न पाल्नुहुन्छ, किनकि भक्तले एकोहोरो केवल भगवानका दिव्यमय स्वरूपमा नै तल्लीन भएर बाहिरी काम गर्दैन। जब किनभने फिरन्ता बाहिरी मन गरेर त्यो फिरन्ता हुन चाहँदैन। त्यस्ता भगवानको बारम्बार जनहरूले वृन्दावनमा दर्शन पाउँदछन्। राधा सहित जुगल सरकार प्रभुका या दिव्यमय लीलाहरू छन्। त्यसमा पनि विशेष गरेर दामोदर लीला भगवानको महत्त्वपूर्ण छ। माखन चोरी लीला भगवानले गर्नुभएको छ। गोपीहरूका साथमा भगवानले गिरिराज धरण लीला गर्नुभएको छ। कालिया दमन लीला प्रभुले गर्नुभएको छ। यज्ञ पत्नीहरूमाथि भगवानले करुणेक्षणम करुणाका नेत्रपटलले हेरिबक्सेको छ। त्यसरी बाहिरका प्रपञ्चहरूबाट रहित बनेर जन्मात्र एकाकार भएर भगवानको परमात्माको चिन्तन गर्दछ र ती कृष्णमय हुन्छन्। यही वृन्दावनमा भगवानका दिव्यमय स्वरूपको लीलाहरूको दर्शन गर्नका लागि कैलाशपति कैलाशपति महादेव हर हर महादेव शिव शम्भो महादेव वनखण्डेश्वर महादेव भनेर सवारी भइबक्सिया छ। वनखण्डेश्वर महादेव। यस्तै गरेर गोपेश्वर महादेव पाल्नुभएको छ। गोपीहरूका ईश्वर बनेर लीला दर्शन गर्नका लागि कैलाश छोडेर महादेव पाल्नुभएको छ। त्यस्ता भगवान परमात्माद्वारा स्तुति गरिनुभएका भगवान श्रीमन नारायण प्रभुको दिव्यमय क्रीडास्थली श्रीधाम वृन्दावन। बारम्बार भगवान परमात्माले जन्मात्रलाई कृपा गर्नका लागि अनेक लीलाहरू गरिबक्स्यो। यज्ञ पत्नीहरूले भगवानको यजन गरिरहेका थिए। प्रभुले आज्ञा भयो, जन्म जन्मान्तर बाहिरी विकृतिहरूबाट रहित बनेर, बाहिरी वस्तुहरूबाट रहित बनेर तपाईँहरूको चित्तवृत्ति ममा नै लागेको छ। तपाईँहरूले गर्नुभएका सम्पूर्ण सद्भक्तिहरू लिनका लागि हामी यहाँ आएका हौँ। कृष्ण र बलराम हामी दुईजनै आएका छौँ, किनकि तपाईँहरूसँग अहङ्कार छैन, तर तपाईँहरूका स्वामीहरूसँग अहङ्कार छ। जसको हृदयमा अहङ्कार रहेको छ सज्जनहरू, त्यसले भगवानको गति श्रवण लाभबाट त्यो वञ्चित हुन्छ। किनकि अहङ्कार भन्ने विषय सम्पूर्ण प्राणी मात्रको नाशवानको समय गति हो। सम्पूर्ण प्रकारका दुःखहरूबाट रहित बनेर ब्रह्म सौख्य आनन्दको गतितिर प्रवेश गर्दछ। भगवान सम्पूर्ण ग्वालबालहरूका साथमा वाद्य वादनहरू बजिरहेका छन्, ढोल झ्याम्टाहरू बजेका छन्, नन्दकुमारहरू भगवानका अगाडि र पछाडि राधा कृष्ण प्रभुको भजन गरिरहनु भएको छ। भगवानको चरण युगलको वन्दन गरिरहेका छन्, मृदङ्ग ढोल झ्याम्टाहरू बजिरहेका छन्। किन नहोस्, जहाँ भगवान सवारी भइबक्सिन्छ त्यहाँ त आनन्द महोत्सव हुन्छ। जहाँ भवानीको पूजा हुन्छ त्यहीँ त सम्पूर्ण विघ्नबाट रहित बनेर जनहरू प्रभुमय हुँदछन्। सारा प्रकारका सिद्धिहरू त्यही जनले प्राप्त गर्दछ। दुःखका विषयहरू बिस्तारै बिस्तारै आफै समाप्त हुँदै जान्छन् भन्ने विचार गरेर एकाकार भएर वासुदेवको शरण स्वीकार गर्नु नै जीव मात्रको परम कल्याणको विषय हो। त्यसो हुनाले भगवान श्री हरिद्वारा प्राणी मात्रको परम कल्याणका लागि बाहिरी प्रपञ्चबाट रहित बनेका जनहरूका लागि दर्शन लाभ प्रदान गरिबक्सेको छ। ढोल झ्याम्टा मृदङ्ग बजाएर सब गोप गोपीहरू आफ्ना आफ्ना युद्धका युद्ध बनेर वासुदेवको चरणको वन्दन गरेका छन्, नृत्य गान गरिरहेका छन्, स्तोत्र गानहरू गरिरहनु भएको छ। त्यस्ता भगवानका दिव्यमय जनहरूलाई म बारम्बार नमन गर्दछु। राजन, भगवान यज्ञ पत्नीहरूका साथमा गएर जुन चिजहरू अन्न आदिहरू माग गरिबक्स्यो। उनीहरूले सहजै भगवानलाई प्रदान गरे, किनकि भगवान दाता हो भन्ने कुरा एकाग्र मनद्वारा चिन्तन गर्नाले नै ज्ञान हुन्छ। तर कर्मकाण्डको खोल ओढेर भक्तिको पथ धेरै टाढा पुग्न पनि सक्दछ। यसैले भक्तिमय व्रजाङ्गनाहरू छन्। भगवानले यज्ञ पत्नीहरूलाई अभय चरणको दर्शन दिनुभयो, आफ्नो स्वरूपको दर्शन दिनुभयो र आज्ञा भयो, जाओ तिमीहरूले जे जे प्रकारका कार्य गर्दछौ त्यो कार्य सर्वदा मैले ग्रहण गर्दछु, स्वीकार गर्दछु, एकाकार भएर मेरो चिन्तन गर्नु भनेर यज्ञ पत्नीहरूलाई आशीर्वचन दिनुभएको छ। यज्ञ गरिरहेका ब्राह्मणहरूलाई भगवानले आज्ञा भयो, हेर कर्मकाण्डमा लोभ लालच मात्रै लुकेको हुन्छ, भगवान आउँछ कि आउँदैन, तर शरीर गर्दा गर्दा दृढ भएको हुन्छ, तर फलिफाप हुँदैन। त्यसैले कर्मकाण्ड त्यति बेरसम्म गर्नु जति बेरसम्म तत्त्व स्वरूप परमात्मालाई जान्न सकिँदैन। तर कर्म गर्दै भगवानको स्वभावमा आफ्नो चित्तवृत्ति लगाउनु नै जीव मात्रको परम कल्याणको विषय हो भनेर भगवानले आशीर्वचन दिनुभएको छ। असाध्यै खिन्न भएर ती यज्ञ गरिरहेका ब्राह्मण देवहरू आफ्ना श्रीमतीहरूका अगाडि अथवा गृहवधूहरूका अगाडि गएर तिमीहरू धन्यशाली रहेछौ, आज पाकशालामा बसेर प्रसाद बनाउँदा जे काम गर्दा पनि भगवानको नाम लिँदथ्यौ, हजुरहरूलाई पो भगवानले अनुकूल दिनुभयो। हामी ठुला ठुला मन्त्र जपेर हवन आदि गर्ने भएर पनि अहङ्कारका कारणले प्रभु दर्शनबाट हामी टाढा रह्यौँ भनेर उहाँहरूले व्रजङ्गनाहरूलाई असाध्यै यज्ञ पत्नीहरूलाई माफी माग्नु भएको छ। भगवानको अगाडि गएर माफी माग्नु भएको छ। भगवानले आज्ञा भयो, अहङ्कार छोडिदिनुहोस्, भक्तिमा आउनुहोस्, भक्तिका कारणले नै शक्ति सारा प्रकारका सिद्धि प्राप्त हुन्छन् भनेर भगवानले आशीर्वचन प्रदान गर्नुभयो। यी शब्दहरू भगवानले वाचन गरिबक्स्यो। त्यस्ता भगवानको चरण युगलको चिन्तन बारम्बार शुकदेव स्वामी गरिरहनु भएको छ। राजर्षि परीक्षितलाई आज्ञा भयो, राजन, भगवानद्वारा यज्ञ पत्नीहरूलाई उद्धार गरेर यज्ञ पत्नीहरूलाई अभिलाषा परिपूर्ण गराइबक्स्यो। त्यस्ता भगवान वासुदेव प्रभुका वृन्दावनीय दिव्यमय लीलाहरू यो कार्तिक महिना राधा दामोदरको महिनामा विशेष गरेर श्रवण गर्नु उत्तम छ भनेर आज्ञा भयो। सोही दिव्यमय प्रसङ्ग सुतदेव महामुनिले नैमिषारण्यमा 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको अमृत यहाँले यथामति श्रवण गर्दै हुनुहुन्छ। हरि ओम तत्सत्। जय श्री राधे।